To least lateral dimension is less than or equal to 12, then it is short column. Short column, that is lambda less than or equal to 12. Two number, if the ratio of effective length to least radius of gyration, least radius of gyration is less than or equal to 40, less than or equal to 40, then it is short column, that is lambda less than or equal to 40. Short column carry direct stress only. Direct stress only. No effect of buckling on short column. So no additional moment is required as per IS code. Load carrying capacity of short column is greater than long column. Short column fails due to crossing of column. If the ratio of effective length to least lateral dimension is greater than 12 and less than or equal to 60, less than or equal to 60, it is long column, that is 12 greater than lambda is less than or equal to 60. If the ratio of effective length to least radius of gyration, is greater than 40, then it is long column, that is lambda greater than 40. Long column carry Both direct as well as bending stress. Effect of buckling in long column. So to prevent buckling, additional moment is considered as per IS code. Load carrying capacity of long column is less than short column. Long column fails due to buckling of column. यो घोक्ने, यो याद गर्ने इम्पोर्टेन्ट छ। यसमा हामी अझ दुई तिनवटा पोइन्ट लेख्छौँ। यो जाँचमा अन्डर, ब्यालेन्स र ओभर पछिको धेरै सोधेको क्वेसन यो पनि हो है। डिफरेन्स बिट्विनमा सबैभन्दा बढी सोधेको चाहिँ वान वे स्ल्याब र टु वे स्ल्याब, त्यो पछाडिको अलि बढी सोध्ने भनेको सर्ट कलम र लङ कलम। र सार्नु त अनि बुझौँ। सर हुनु हुन्छ।
सर सुन्नु न।
हजुर।
हामीले इसेन्ट्रिसिटी पत्ता लगाउँदाखेरि त्यहाँ डी बाई 30 गर्छौँ, त्यो चाहिँ एल बाई 500 गर्छौँ नि।
भन्नु न, सुनिरहेको छु।
त्यो चाहिँ इफेक्टिभ लेन्थ त लग्नु होला है सर कोलमको?
त्यो होइन, त्यो चाहिँ अनसपोर्टेड लेन्थ लिने। E minimum is equal to maximum of L by 500 plus D by 30 र 20 mm। यसमा भएको यल भनेको चाहिँ कोलमको सब अनसपोर्टेड लेन्थ हो है खासमा। तपाईँहरूले बुझ्नको लागि चाहिँ माथिदेखि तलसम्मको total height of column, length of column, floor to floor height जे बुझे पनि भयो। तर यसको ओरिजिनल नेम के हो? Unsupported length of column. ल भइसक्यो।
हो दुईटा। कम्पेरिजन भनेको फरक, डिफरेन्स बिट्विन भनेको फरक हो। कम्पेरिजनमा चाहिँ एउटालाई अर्कोसँग हेरेको, डिफरेन्स बिट्विनमा एउटै पोइन्ट भए पनि हुन्छ, नभए पनि फरक पर्दैन। कम्पेरिजनमा एउटै कुरामा हेर्नु पर्यो। यसलाई डेफिनेसनमा हेर्नु पनि त्यसलाई डेफिनेसनमा हेर्नु पर्यो। एउटै एउटै कुरामा हेऱ्यो भने कम्पेरिजन भयो, डिफरेन्स बिट्विन एउटैमा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर क्वेसन बनाउँदा कम्पेयर भनेर आउँदैन तिमीहरूलाई, डिफरेन्स बिट्विन भनेर आउँछ क्या। ल अब सर्ट कोलम र लङ कोलममा हेरौँ। यो इम्पोर्टेन्ट क्वेसन चाहिँ आज गएर घरमा पढिहाल्ने। अब सर्ट कोलममा हेर्नु त हामीले चाहिँ के पढेको थियौँ, यदि हाम्रो ल्याम्डाको भ्यालु चाहिँ 3 भन्दा ठुलो र 12 भन्दा सानो छ अथवा 12सम्म छ भने कुन कोलम भनेर पढेको हो? सर्ट कोलम हो। यता पनि यसै गरी लेख्न मिल्छ। मैले चाहिँ यो 12 वाला मात्रै लेखाइदिएको छु, मन लाग्यो भने यस्तो लेख्न पनि मिल्यो है। त्यही भएर यदि हाम्रो चाहिँ 3 वा 3 भन्दा कम छ भने कोलम भन्न पाइन्छ? पाइँदैन। यदि लेम्डाको भ्यालु चाहिँ 3 वा 3 भन्दा कम छ भने त्यसलाई हामी कोलम भन्दैनौँ। एमसिक्यू एक्जाममा चाहिँ त्यो काम लाग्छ है। A column is consider if lambda is भन्यो भने लेम्डाको भ्यालु कति हुनु पर्यो कोलमको लागि? 3 भन्दा बढी। 3 भन्दा कम छ भने त्यसलाई हामी के भन्छौँ? पेडेस्टल कलम। त्यही भएर यदि चाहिँ हाम्रो लेम्डाको भ्यालु चाहिँ 3 भन्दा ठुलो छ र 12सम्म छ भने यसलाई हामी के भन्छौँ? सर्ट कलम। अब लेम्डा भनेको के हो यो लेख्नु परेन एक्जाममा, यो सबै लेख्न थाल्यौँ भने हामीसँग टाइम पुग्दैन। त्यही भएर खासमा लेम्डा भनेको चाहिँ के हो, हामीले पहिला पढेको effective length by least lateral dimension. Effective length by least lateral डाइमेन्सनको value यदि 3 भन्दा ठुलो छ र 12सम्म छ भने कुन कोलम? सर्ट कोलम। अब यदि effective length by least lateral डाइमेन्सनको value 12 भन्दा ठुलो छ, 60सम्म छ भने कुन कोलम? लङ कोलम। सम्झिन गाह्रो छ छैन? 12 भन्दा सानो छ भने सर्ट कोलम लेखिदिने। यो सम्झिन भने के गर्ने, यदि लेम्डाको भ्यालु 12 भन्दा कम छ भने सर्ट कोलम, यदि लेम्डाको भ्यालु 12 भन्दा ठुलो छ भने लङ कोलम भनेर लेख्न पनि पाइन्छ बिर्स्यो भने। तर राम्रो के हो, यसै गरी फुल ल्याङ्ग्वेजमा लेख्ने भनेको। क्लियर भयो पहिलो पोइन्ट। सेकेन्ड पोइन्ट, अब हामीले डिजाइन गर्ने बेला युज गर्ने भनेको चाहिँ लिस्ट ल्याटरल डाइमेन्सन हो, तर डिफरेन्स बिट्विनमा हामी रेडियस अफ गाइरेसनको आधारमा पनि गर्न सक्छौँ। अब lambda equal to L effective by radius of gyration भनेको R minimum. Lambda equal to L effective by R मिनिममको आधारमा पनि हामी कोलम क्याटेगोराइज गर्न सक्छौँ। यदि L effective by radius of gyration, minimum radius of gyration चाहिँ 40 वा 40 भन्दा कम छ भने कुन कोलम? Short column. यदि L effective by least radius of gyration चाहिँ 40 भन्दा ठुलो छ भने कुन column? Long column. Second point पनि क्लियर भयो है। दुईटै हाम्रो के हो, डेफिनेसनको पोइन्ट हो। थर्डमा अब सर्ट कोलमले कुन फोर्स क्यारी गर्छ भन्नु त डाइरेक्ट स्ट्रेस। यसै गरी लङ कोलम भनेको चाहिँ माथिबाट आउने स्ट्रेस पनि क्यारी गर्ने, तर यसको मेन मेकानिजम भनेको के हो? बेन्डिङ हुने। अर्को पोइन्ट हेर्नु त, यसमा बक्लिङ हुन्छ त? सानो मेम्बर छ भने बक्लिङ हुँदैन। त्यही भएर हामीले सर्ट कोलममा के लेख्यौँ त? No effect of buckling. अब बक्लिङ हुँदैन भने कोडबुकबाट आउने एडिसनल मोमेन्ट पनि लिनु पर्दैन भनेर लेख्यौँ। अब यदि लङ कोलम आयो, बक्कल भयो भने हामीले के गर्नुपर्छ? त्यो बक्कल रोक्नको लागि केही न केही मोमेन्टको डिजाइन त गर्नु पर्यो। अहिले हेर त, सर्ट कोलममा बक्कल छ? छैन। सर्ट कोलममा बक्लिङ भइराखेको छैन भने एडिसनल मोमेन्ट चाहियो त? चाहिएन। त्यही भएर नो एडिसनल मोमेन्ट भनेर लेख्यौँ। यो एडिसनल मोमेन्ट के हो भन्ने कुरो एकछिनपछि हामी लेख्छौँ। एक्जाममा चाहिँ त्यसको फर्मुला लेख्नु परेन। सर्ट कोलममा बक्लिङ हुँदैन, बक्लिङ नभएको कारणले गर्दा कोड बुकले दिएको एक्स्ट्रा मोमेन्ट चाहिँ गर्नु पर्दैन भनेर भन्ने। लङ कोलममा हेर्नु, अब लङ कोलममा बक्लिङ हुन्छ। अब यो बक्लिङ त रोक्नु पर्यो नि त। बक्लिङ रोक्नको लागि कोड बुकले भनेको एडिसनल मोमेन्ट लिएर के गर्ने, डिजाइन गर्ने भनेको। क्लियर हो? सर्ट कोलममा एडिसनल मोमेन्ट चाहिएन, लङ कोलममा के चाहियो? एडिसनल मोमेन्ट। किन चाहियो? बक्लिङ रोक्नलाई। अब बक्लिङै रोकेन भने डिजाइन गर्न मिल्छ? मिल्दैन। यो फोर्थ पोइन्ट भयो। अब फिफ्थ नम्बर पोइन्टमा हेर त, यो मेम्बर चाहिँ सानो हुन्छ, त्यही भएर एकदमै धेरै लोड नलागेसम्म फुट्छ त? फुट्दैन। यो चाहिँ एकदमै लामो मेम्बर भएको भएर धेरै लोड लिन सक्छ? सक्दैन। त्यही भएर हामीले यसमा हेऱ्यौँ भने लोड क्यारिङ क्यापासिटी कसको बढी हुने भयो? सर्ट कोलमले एकदमै धेरै लोड क्यारी गर्ने भयो। लङ कोलमले धेरै लोड क्यारी गर्न सक्छ? सक्दैन। अलिकति लोड आउने बित्तिकै बाङ्गिन थालिहाल्छ। त्यही भएर लोड क्यारिङ क्यापासिटी लङ कोलमको थोरै हुन्छ भनेर लेख्यौँ। अब त्यही भएर यो हाम्रो घरहरूमा युज हुन्छ, यो भनेको युज हुँदैन। अब अर्कोमा हेर्नु त, सर्ट कोलम केबाट फेल हुन्छ? क्रसिङ भएर। क्रसिङ भनेको हाम्रो चाहिँ ढुङ्गा गिट्टी भएको जस्तो भनेर अस्ति पढेको छौँ। जस्तै यसको चित्र हेर्नु है अहिले। अब यो अहिले चाहिँ एक्जाममा अब भ्याइयो भने यसको चित्र बनाएको पनि राम्रो।
यसरी माथिबाट लोड लागिराखेको छ, यो बिफोर फेलियर। अब हेर त फेल हुने बेला चाहिँ के हुन्छ यो कलम? अब चाहिँ ढुङ्गाबाट गिट्टी बनेको जस्तै यसरी टुक्रा टुक्रामा भएर जान्छ, जसलाई चाहिँ हामी के भन्छौँ? क्रसिङ भएको भन्छ। यो भनेको क्रस्ट भएको हो, यो चाहिँ आफ्टर फेलियर। अब एक्जाममा सर्ट कोलम चाहिँ केबाट फेल हुन्छ भनेर लेख्नु पर्यो भने डिफरेन्स बिट्विनमा सर्ट कोलम केबाट फेल हुने? क्रसिङबाट। लङ कोलम केबाट फेल हुने? बक्लिङ भएर। अब लङ कोलममा पनि चित्र बनाउनु। यो लोड, यो बिफोर फेलियर। अब यहाँबाट बेन्ड यसरी बेन्ड हुन थाल्छ, यसलाई हामी बेन्डिङ अथवा बक्लिङ भएको भन्छौँ, बेन्डिङ अर बक्कल, यो आफ्टर फेलियर। सेभेन नम्बरमा रेडियस अफ गाइरेसन इज हुन्छ भन्नु त रेडियस अफ गाइरेसन यसमा यहाँ हेर्नु है formula, lambda is equal to के हो? या होइन, L effective by R minimum हो कि होइन? अब हेर त हामीलाई सर्ट कोलममा लेम्डा के चाहिन्छ? 12 भन्दा कम भन्नुको अर्थ यो लेम्डाको भ्यालु धेरै हुन्छ त? हुँदैन। लेम्डाको भ्यालु थोरै ल्याउनको लागि आर मिनिमम के हुनु पर्यो? बढी हुनु पर्यो नि। त्यही भएर रेडियस अफ गाइरेसन के हुन्छ सर्ट कोलममा? धेरै हुने भयो। अर्कोमा रेडियस अफ गाइरेसन के हुन्छ? थोरै। यो रेडियस अफ गाइरेसन थोरै छ भने लेम्डा बढी हुने भयो। झुक्कियो भने चाहिँ यसरी सम्झिने भन्न खोजेको है। ल लेख्नु पोइन्ट पहिला।
सर अनि सर्ट कोलममा त इफेक्टिभ लेन्थ पनि त कमै हुन्छ होला नि?
हजुर, इफेक्टिभ लेन्थ पनि कम, तर इफेक्टिभ लेन्थको रिलेसन त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब त्यो लेख्न त मिल्यो, अब त्यस्तो कुराहरू नलेख्नु। अब यो रेडियस अफ गाइरेसन चाहिँ अब यो लेखेको हुन्छ, त्यही भएर हामीले लेखेको मात्र हो, नभए यो मेन पोइन्ट चाहिँ छवटा मात्र हो। Radius of gyration is more in short column. Radius of gyration is less in long column. अब हेर त यसमा डाइमेन्सन के होला? हाइटको तुलनामा डाइमेन्सन यसमा के होला? सर्ट कोलम आउनको लागि त डाइमेन्सन पनि के हुनु पर्यो? कम हुनु पर्यो। त्यसमा डाइमेन्सन के हुनु पर्यो? धेरै हुनु पर्यो। लिस्ट ल्याटरल डाइमेन्सन हाइटको तुलनामा यसमा के हुने? सानो हुने। यसमा लिस्ट ल्याटरल डाइमेन्सन हाइटको तुलनामा के हुने? धेरै हुनु पर्यो। जस्तै यहाँ 400। हजुर।
रेडियस अफ गाइरेसन के हो भन्नु न।
ल यहाँ हेर्नु त, फर्मुला लेख्नु, lambda equal to L effective by radius of gyration. Lambda is equal to L effective by radius of gyration. यदि रेडियस अफ हाम्रो चाहिँ लेम्डा के चाहिन्छ सर्ट कोलममा भन्नु त थोरै, लेम्डा थोरै चाहिन्छ भने अर्को भ्यालु बढी छ भने लेम्डा के हुन्छ? थोरै। यही कुरा गर्न खोजेको है। यहाँ चाहिँ के हुन्छ भन्नु त अर्को भ्यालु थोरै लियो भने लेम्डा के हुन्छ? धेरै। अब लेम्डा थोरै भयो भने लङ कोलम आउँछ त? आउँदैन। लङ कोलम आउनलाई लेम्डाको भ्यालु के हुनु पर्यो? 12 भन्दा ठुलो हुनु पर्यो। यसरी बुझे पनि हुन्छ। ल लेख्नु, mostly used in design of structure, for example residential building, comma Commercial building etc. Residential building, comma commercial building etc. Load carrying capacity is lesser. Load carrying capacity is lesser, so not widely recommended for design. For example, elevated water tank, elevated water tank, comma steel column, etc. Crushing load is more than buckling load for short column. Buckling load is less than crushing load in long column. Short column is classified as axially loaded, uniaxially loaded, and biaxially loaded. Long column is classified as, long column is classified as, हजुर हजुर। लेख्नु न अहिले। त्यो फेरि मेकानिक्स पढिसकेकोले त्यो क्वेसन सोधिरहेको छ, त्यत्रो पढाएको होइन त्यहाँ। Buckling load is less than crushing load in long column लेख्नु त्यही। यो त जाँचमा आउने क्वेसन हो नि, मेकानिक्सले सोध्न मिलेन, नयाँले त सोध्न मिल्यो, पढाइसकेको मान्छेले भुल्न मिल्छ? मिल्दैन। अहिले लेख्नु, यो त क्वेसनै पढाइसकेको होइन मेकानिक्समा, नयाँलाई चाहिँ अहिले बुझाउने बाँकी छ, नयाँले क्वेसन सोध्न मिल्यो, अहिले लेख्नु न, पहिला बुझाएकै छैन, ठिक छ यो। तिमीहरूले हेर्दाखेरि बेठिक लागेर हुन्छ? हुँदैन। लेख्नु, long column is classified as braced and unbraced column which are further classified as uniaxially and biaxially loaded column. अब 10वटा पोइन्ट लेखाइदिएँ मैले, तिमीहरूले चाहिँ 7-8वटा चाहिँ लेख्ने एक्जाममा। अब कसैले 9 मिनट, 7 मिनट, 8 मिनटमा 10वटा लेख्न सक्नुहुन्छ भने 10वटा लेख्नु। अब होइन भने अरूले चाहिँ घडी हेर्ने, कतिवटा लेख्न मिल्छ त्यो लेख्ने, अनि पछाडिबाट सुरु नगर्ने, अगाडिबाट सुरु गर्ने। पछाडितिरको चाहिँ जनरल पोइन्टहरू हो। अब यो पोइन्ट त राम्रै पोइन्ट हो, 9 नम्बरको होइन, यो लेख्न चाहिँ सकिन्छ। एक्जाम्पलहरू नलेख्ने, त्यो भनेको बेसिक पोइन्ट हो क्या, केही पनि आएन बिर्सियो भने एक्जाम्पल लेख्ने, नभए 8वटा पोइन्ट जति 7वटा जति गर्नु है। अब कसैले चाहिँ स्पिड फास्ट छ भने 10वटा लेख्नु होला।
योभन्दा बढी नलेखौँ, अब 10वटा पोइन्ट पुगिसक्यो। 5 मार्क्सको लागि 10वटा भन्दा बढी पोइन्ट चाहिँदैन है। ल हेर्नु त, 6 नम्बर हामीले बुझिसक्यौँ। सर्ट कोलम के को आधारमा फेल हुन्छ? क्रसिङ भएर, त्यही भएर चाहिँ फुटेर जान्छ भन्यौँ। लङ कोलम चाहिँ बेन्डिङ भएर फेल हुन्छ, बक्कल भएर फेल हुन्छ। अब रेडियस अफ गाइरेसन हेर्नु त, हाम्रो सर्ट कोलमको लागि धेरै, रेडियस अफ गाइरेसन लङ कोलमको लागि थोरै। अब यसै गरी हामीले चाहिँ सर्ट कोलम चाहिँ सबैतिर युज हुन्छ, किनभने लोड क्यारिङ क्यापासिटी के हुन्छ यसको? हाई हुन्छ। जति धेरै लोड क्यारी गर्न सक्यो हाम्रो स्ट्रक्चर के भयो? सेफ भयो। त्यही भएर हामीले चाहिँ डिजाइन गर्ने स्ट्रक्चरहरूमा सबैतिर कुन कोलम आउँछ? सर्ट कोलम भनेर बुझ्ने। एक्जाममा बिर्सियो भने यो पोइन्ट पनि लेख्ने। अब भनेको रेसिडेन्टल बिल्डिङ, कमर्सियल बिल्डिङदेखि लिएर अरूतिर भएको कोलमहरू जम्मै के हो? सर्ट कोलम हो। अब लङ कोलम नहुने चाहिँ होइन, लङ कोलम हुन्छ, तर लङ कोलम चाहिँ के हुन्छ? चाँडै बक्कल हुन्छ। त्यो बक्कल रोक्नलाई के गर्नु पर्यो? एडिसनल डन्डी राख्नु पर्यो। धेरै डन्डी राख्यो भने हाम्रो डिजाइन इकोनोमिकल हुन्छ त? हुँदैन। हामीले चाहिँ ठुलो मेजर स्ट्रक्चरहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ लङ कोलम आए तापनि हामी के गर्छौँ? डिजाइन गर्छौँ। कसरी डिजाइन गर्ने? धेरै डन्डी राखेर। अब यो चाहिँ बक्कल हुन थाल्छ, यसलाई बक्लिङ हुन नदिनलाई के गर्नु पर्यो? डन्डी राख्नु पर्यो। डन्डी राखेर पैसा बढी भए पनि त्यो भनेको कस्तो प्रोजेक्ट हो? सरकारको प्रोजेक्ट होला, भनेको केही सोसाइटीको मान्छेहरूको लागि प्रोजेक्ट होला। त्यही भएर तिमीहरूको खानेपानी ट्याङ्की हुन्छ नि टोलमा, त्यो टोलमा भएको खानेपानी ट्याङ्कीको कोलम चाहिँ लङ कोलमहरू हो। त्यसमा डिजाइन कसरी गरेको हुन्छ त? डन्डीको रेन्फोर्समेन्ट चाहिँ धेरै राखेर गरेको हुन्छ। त्यही भएर यो फेल हुँदैन। नभए चाहिँ लङ कोलम हाम्रो डिजाइन गर्दा राम्रो हो त? होइन। त्यही भएर यो एक्जाम्पलहरू चाहिँ राख्नु। स्टिलको कोलमहरू पनि के हुन सक्छ? लङ कोलम हुनसक्छ। लामो लामो मेम्बर हुन्छ, त्यो हुने बित्तिकै लङ कोलममा जान्छ यिनीहरू पनि। अब यो पोइन्ट हेर्नु, मानौ अहिले यो कोलम छ र यो दुईटा कोलम छ, एउटा सर्ट कोलम एउटा लङ कोलम। हामीले चाहिँ के गर्यौँ? लोड दिन थाल्यौँ। अब यो कोलममा हेर्नु त, हामीले चाहिँ लोड दिँदै दिँदै गयौँ, 5, 10, 15, 20 गरेर यो कोलमले चाहिँ 100 किलोन्युटनसम्मको लोड लियो अरे। सर्ट कोलमले 100 किलोन्युटनको लोड आउने बेला बल्ल के भयो? हाम्रो कोलम फुटेर गयो भने लङ कोलमले यत्रो लोड लिन सक्छ? सक्दैन। मानौ 30 किलोन्युटन आयो अरे। अब 30 किलोन्युटनको लोड आउने बित्तिकै हाम्रो कोलम चाहिँ यसरी बेन्ड हुन थाल्यो भने अब यो लोडलाई चाहिँ हामी के भन्छौँ? क्रसिङ लोड। यसलाई के भन्छौँ? बक्लिङ लोड। र त जहिले पनि बक्लिङ लोड के हुने? धेरै कम हुने हो त। यहाँ सर्ट कोलमको लागि सर्ट कोलम बक्कल हुन्छ, सर्ट कोलम के हुन्छ? क्रसिङ हुन्छ। क्रसिङ हुनको लागि, फुट्नको लागि थोरै लोडमा फुट्छ त? फुट्दैन। 100 किलोन्युटनमा फुटिराखेको छ यो, तर यो चाहिँ 100 किलोन्युटन पुग्न पाएको छ? 30 किलोन्युटनमा यो बाङ्गिन थालिसक्यो। त्यही भएर हामीले यो दुईटामा हेऱ्यौँ भने जहिले पनि सर्ट कोलममा आउने क्रसिङ लोड भनेको लङ कोलममा आउने बक्लिङ लोड भन्दा के हुने रहेछ? धेरै। थोरै लोडमा यो क्रसिङ हुँदैन भनेर बुझ्नु पर्यो। त्यही भएर हामीले के लेख्यौँ? क्रसिङ लोड is के भन्दा धेरै छ? बक्लिङ लोड भन्दा। Crushing load is more than buckling load, बुझियो? यो 100 किलोन्युटन भयो, त्यो पछाडिको कति किलोन्युटन भयो? 30 किलोन्युटन। बुझ्नको लागि एक्जाममा लेख्ने होइन फेरि यस्तो, बुझ्यो होइन? अहिले बुझ्नलाई तिमीहरू झुक्कियो, अस्ति पनि पढाएको फेरि।
सर, यो क्रसिङ लोड अनि सर एकछिन सर, सर यो क्रसिङ लोड अनि बक्लिङ लोड अलि एकछिन सर, फेरि सर, फेरिदेखि सर।
अब यहाँ हेर्नु त, यो लोडमा हामीले के गर्यौँ? हामीले लोड बढाउँदै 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 100सम्म पुगायौँ। 100सम्म लोड आएपछि अब यसले लोड लिन सकेन, यसरी फुटेर गयो भने यसलाई हामी के भन्छौँ? क्रस भएको भन्छौँ। जुन स्टेजमा हाम्रो कोलम फुट्न थाल्छ त्यो स्टेजको लोडलाई हामी के भन्छौँ? Crushing load. अहिलेको लागि मेरो 100 किलोन्युटन भनेको के हो? क्रसिङ लोड हो। अब एक ठाउँमा हामीले चाहिँ लोड बढाउँदै गयौँ, हाम्रो टार्गेट कति थियो? 100सम्म पुर्याउने टार्गेट थियो, तर उसले पुग्नै दिएन। 30 किलोन्युटन जाने बित्तिकै हाम्रो कोलम के भयो? यसरी बाङ्गिन थाल्यो। यो 30 किलोन्युटनलाई हामी के भन्छौँ? बक्लिङ लोड। अब हेर्नु त, हाम्रो 30 किलोन्युटनमा हाम्रो कोलम बाङ्गिन थाल्यो भने त्योभन्दा बढी लोड लिन्छ त? त्यसले लिँदैन। अब हेर त, त्यो बक्लिङ लोड, यो क्रसिङ लोड, यहाँ कति छ लोडको भ्यालु? 100, यहाँ लोडको भ्यालु 30। अब हामीले हेऱ्यौँ भने क्रसिङ लोड जहिले पनि के भन्दा ठुलो हुने रहेछ? बक्लिङ लोड। के को लागि? सर्ट कोलमको लागि। सर्ट कोलममा क्रसिङ हुनको लागि धेरै लोड चाहियो, त्यही तुलनामा बक्लिङको लागि धेरै चाहिन्छ त? चाहिँदैन। अब यहाँ हेर, हाम्रो लङ कोलममा छ, लङ कोलममा हुने के हो? लङ कोलममा हुने के हो? बक्लिङ हो। 30 किलोन्युटनमा बक्लिङ भइसकेको छ, तर क्रसिङ हुन्छ? हुँदैन। त्यही भएर के लेख्यौँ? बक्लिङ लोड is जहिले पनि के हुनु पर्यो? क्रसिङ भन्दा सानो हुनु पर्यो। यो दुइटै एउटै पोइन्ट त हो नि। यो झुक्किन पाएन, यो एक्जाममा आउँछ। हजुर, डिफ्रेन्स भनेको डिफ्रेन्स होइन नि, सेन्स एउटैमा छोडिदिनु, सेन्सको कुरा अहिले होइन। यो के हो, यो किन लेखाइदिएको? यो डिफ्रेन्स बिट्विनको लागि मात्र लेखाएको हो र अहिले के को लागि लेखाएको हो? एमसिक्यूको लागि लेखाएको हो। तिमीहरूलाई यो मन लाग्छ लेख्ने, मन लाग्दैन नलेख्ने, तर लेख्नुपर्छ, किनभने सेन्स एउटै गयो भन्ने होइन। डिफ्रेन्स बिट्विनमा दुइटै ट्याक्कै ट्याक्कै फरक हुनुपर्छ भन्ने के जरुरी छ? छैन। यो चाहिँ हामीले के गरेको, सर्ट कोलममा क्रसिङलाई इम्पोर्टेन्स दिएको हो, यहाँ लङ कोलममा बक्लिङलाई इम्पोर्टेन्स दिएको हो। यसमा हामीले एउटै सेन्स भयो भन्न पाइएन यहाँ। त्यही भएर के लेखेको छ लास्टमा? सर्ट कोलम, यहाँ लङ कोलम, फरक छ त।
सर यसरी बुझ्दा हुन्छ, कोलम चाहिँ पहिला बकल हुन्छ त्यसपछि मात्रै क्रस हुन्छ भनेर बुझ्दा हुन्छ सर?
बुझ्न त्यसरी बुझ्न मिल्दैन भाइ। सर्ट कोलम बक्कलै हुँदैन त कसरी बुझ्न मिल्छ? मिल्छ त मिल्दैन। बक्लिङको कुरा हुँदै हुँदैन। हामीले बक्लिङ लिँदै लिँदैनौँ भने सर्ट कोलममा पहिला बक्लिङ भएर क्रसिङ हुन्छ भन्न पाइन्छ? पाइँदैन। यो सर्ट कोलममा, यो लङ कोलममा बक्लिङ भयो भने यो छुटिएर जान्छ, जसलाई हामी क्रिप्लिङ भन्छौँ, यसलाई क्रसिङ भन्न पाइँदैन। त्यही भएर त्यो कुरा ल्याउन पाइएन है। त्यही भएर त्यसै गरी पढ्ने। अब 10 नम्बरमा हेर्नु, Short column is classified as, हामीले कतिवटा टाइपमा क्लासिफाई गरेको हो? एक्जियली लोडेड, युनिएक्सियली लोडेड र बाइएक्सियली लोडेड। अब लङ कोलममा दुईटा टाइप आउन सक्छ। एउटा चाहिँ हाम्रो घरहरूमा भएको कोलम, तल पनि फिक्स माथि पनि फिक्स, तल पनि फिक्स माथि पनि फिक्स छ भने यसलाई हामी ब्रेस्ट कोलम भन्छौँ। बुझियो? तल पनि फिक्स माथि पनि फिक्स छ भने कुन कोलम हो? ब्रेस्ट कोलम। अब यदि चाहिँ तलतिर फिक्स माथितिर चाहिँ फ्री भयो अरे, हाम्रो माथितिर चाहिँ यताउति जान सक्ने, तलतिर फिक्स छ भने यसलाई चाहिँ हामी के भन्छौँ? अनब्रेस्ट कोलम भन्छौँ। अनब्रेस्ट भनेको स्टिल स्ट्रक्चरमा आउँछ, अनब्रेस्ट कोलम भनेको स्टिलमा आउँछ, ब्रेस्ट कोलम भनेको कहाँ आउँछ? आरसिसीमा। हाम्रो अहिले घरको कोलम के हो? माथि पनि फिक्स तल पनि फिक्स हो नि त। त्यही भएर यो सर्ट कोलम पनि ब्रेस्ट हुन्छ, तर सर्ट कोलम अनब्रेस्ट चाहिँ हुँदैन। त्यही भएर यसमा हामीले ब्रेस्ट अनब्रेस्ट नलेखेको हो। सर्ट कोलमलाई क्लासिफाई गर्नु पर्यो भने तिनवटाको आधारमा क्लासिफाई गर्ने। लङ कोलमको डिजाइन गर्नु पर्यो भने हामीले कुन कोलम हो पहिला छुट्याउनु पर्छ, ब्रेस्ट हो कि अनब्रेस्ट हो। ब्रेस्ट भनेको माथि र तल फिक्स, अनब्रेस्ट भनेको तल फिक्स माथि फ्री, र त यताउति जान सक्ने। तलतिर ढलान गऱ्यौँ, माथितिर बोल्ट लगाइदियौँ, बोल्ट लगायो भने त यताउति जान पायो नि त। त्यही भएर चाहिँ ब्रेस्ट र अनब्रेस्ट हुन्छ। यसलाई फेरि क्लासिफाई गर्नु पर्यो भने केमा गर्न सकिन्छ त? युनिएक्सियली र बाइएक्सियली। तिमीहरूले चाहिँ 8वटासम्म चाहिँ एक्जाममा लेख्नु। अब 8वटा भ्याइएन भने 6वटा चाहिँ लेख्ने, ठ्याक्कै 5वटा नलेख्ने। 5 मार्क्सको लागि 5वटा लेख्यो भने पुग्दैन, अरूले धेरै लेख्छन्, तिमीहरूको मार्क्स कम आउँछ है फेरि। ल अगाडि बढाउँ।
सर एकचोटि माथि देखाइदिनु न।
माथि तपाईँको कसरी छुट्यो भाइ? ल गर्नु त चाँडो स्क्रिनसट गर्नु त, लेट भइसक्यो, हामी यस्तोमा अल्झिँदैनौँ। ल लेख्नु त। एक्स्ट्रा टपिक भनेको कहिलेकाहीँ लङ कोलमको डिजाइन स्टेप लेख भनेर सोध्यो भने म स्टेपको नाम मात्र लेखाइदिन्छु। यो भनेको के हो, हामी चाहिँ एकैचोटि नाम निकाल्नको लागि कुनै पनि रिस्क लिँदैनौँ भनेको। लङ कोलम पनि आयो भने के गर्ने, सकिन्छ लेख्न सकिन्न, अलिअलि लेख्यो भने त त्यही कुरा लेखेर सबै स्टेप त एउटै हो नि त। त्यही भएर एकदमै छोटकरीमा हामी लेख्छौँ, त्यहाँभित्र लेख्नुपर्ने कुरा सबै के को हो, सर्ट कोलमको हो, त्यो अनुसार लेखाइदिन्छु है। यो एक्स्ट्रा टपिक कसैले भ्याउनु भ्याउनु भएन, लास्ट आवरमा नहेरे पनि हुन्छ, तर परदेशहरूको एक्जाम दिन जानुभयो भने यो भन्न सकिँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो लङ कोलम पनि एक्स्ट्रा टपिकको रूपमा चाहिँ यसो ख्याल गर्नु पर्यो। लेख्नु, the design step for long column are as follows. The design step for long column are as follows. अब स्टेप 1 गिभन। यो गिभनमा के के लेख्ने भन्ने कुरो कसैलाई गाह्रो छ अहिलेसम्म? सबै आउँछ नि होइन?
गिभन भित्रको कुराहरू सेम सेम सर्ट कोलम भनेर लेख्ने बित्तिकै बुझिन्छ है। सर्ट कोलममा जे जे लेखेको थियो यहाँ पनि के गर्ने? सेम लेख्ने। भनेको grade of concrete, grade of rebar, length of column, लोडहरू जे जे हामीले अगाडि लेखेको छौँ सर्ट कोलममा, गिभनमा त्यही कुरा यहाँ के गर्ने? कपी गर्ने। क्लियर भयो? स्टेप टूमा के गर्थ्यौँ भन त? स्टेप टूको नाम के हो? Check column and eccentricity. Check column and eccentricity. यो पनि सेम र त जाँचमा आयो भने पनि गाह्रो छैन कि, एउटै कुरा लेख्ने हो। चेक कोलम एन्ड इसेन्ट्रिसिटी पनि सेम एज सर्ट कोलम होइन, दुइटै लेखेको छ भने त्यहाँ पनि 12 भन्दा कम छ भने सर्ट कोलम, त्योभन्दा बढी छैन लङ कोलम भनेर लेखेको छैन त, दुइटै लेखेको छ। त्यही भएर त्यहाँ जे लेखेको छ पनि के हो? सेम हो। एउटा मात्र स्टेप फरक हुन्छ, यो सबै सेम हो। अब स्टेप थ्री, हाम्रो लङ कोलम के हुन्छ भन त? लङ कोलम के हुन्छ? बक्कल हुन्छ। अब हामीले स्टेप टू पछि थ्रीमा गएर के गर्थ्यौँ? सर्ट कोलममा डन्डीको क्यालकुलेसन गर्थ्यौँ। अब डन्डीको क्यालकुलेसन गर्न पाइँदैन सिधै, किन? माथि जति मोमेन्ट दिएको छ त्यसले पुग्छ, बक्लिङ रोक्न पुग्दैन। अब बक्लिङ रोक्नको लागि के गर्नु पर्यो? नयाँ मोमेन्ट निकाल्नु पर्यो, त्यति मात्रै फरक हो। ल लेख्नु, step 3, calculation of total moment. Calculation of total moment. अब टोटल मोमेन्ट भनेको initial plus additional moment. If column bent in single curvature, if column bent in single curvature, initial moment x equal to 0.6 into MUXA plus 0.4 into MUXB. यो अहिले कोलम छ, एउटा प्लेनमा भाँचियो भने त्यसलाई सिङ्गल कर्वेचर भनेर भन्ने। यसरी एउटा प्लेन बेन्ड भयो, त्यसलाई चाहिँ हामी single plane bending or single curvature, single plane bending or single curvature भनेर भन्छौँ। यो चाहिँ टप भयो, यो बटम। टपतिर आउने मोमेन्ट भनेको एमयुएक्सए, यतातिर आउने भनेको एमयुवाइए, यो बटमतिर आउने एमयुएक्सबी, यहाँ आउने MUYB। Additional moment equal to PU into D by 2000 into L effective by D को whole square into K, where PU is equal to factor load, D is equal to dimension of column, L effective is equal to effective length, K is equal to reduction factor. ल step 4, calculation of reinforcement.
Same as short column. Step 5, design of lateral tie. Same as short column. Step 6, reinforcement detailing. Same as short column. ल हेर्नु त, एक्जाममा आयो भने एउटा स्टेप थोरै अलिकति यति मात्रै पढेर चाहिँ गर्न सकिने रहेछ नि त। त्यही भएर एक्जाममा मानौँ कहिलेकाहीँ झुकिएर लङ कोलम पनि आयो रे भन्न सकिँदैन। आयो भने स्टेप 1 पनि के गर्ने, जे जे सर्ट कोलममा गरेको छ त्यही गर्ने। स्टेप 2 पनि जे जे सर्ट कोलममा गरेको छौँ त्यही गर्ने। स्टेप 3मा चाहिँ यो कुरा नयाँ निकाल्ने। टोटल मोमेन्ट भनेको इनिसियल प्लस के हो, एडिसनल मोमेन्ट। ल त हेर्नु त अनि लेख्नु, यता सुन्नु पहिला। टोटल मोमेन्ट भनेको के हो, initial plus additional moment. Initial भनेको यो सपोर्टमा आउने मोमेन्ट, फिक्स सपोर्ट भयो भने मोमेन्ट आउँछ कि आउँदैन? आउने भयो। यो माथि र तलको सपोर्टमा आउने मोमेन्टलाई के भन्छौँ, इनिसियल मोमेन्ट। एडिसनल मोमेन्ट भनेको कोडबुकले दिएको मोमेन्ट, यो कोडबुकले दिने। इनिसियल भनेको कहाँबाट आउने, सपोर्टबाट। अब हेर त, यो टपमा एउटा एक्सतिर आउला, एउटा टपमा वाइतिर, एउटा बटममा एक्सतिर, एउटा बटममा वाइतिर। यो एमयुएक्स ए, यो एमयुवाई ए। टपलाई ए गऱ्यौँ, बटमलाई के गर्यौँ, बी गऱ्यौँ। क्लियर भयो? अब चाहिँ इनिसियल मोमेन्ट भनेको के गर्ने त, एक्सतिर निकाल्दैछौ भने सबभन्दा बढी टपमा हुन्छ, थोरै कहाँ हुन्छ, बटममा। बढीको चाहिँ के गर्ने, 60% लिने, ठुलो मोमेन्टको 60% लिने, सानो मोमेन्टको 40% लिने। गाह्रो छ त? हेर त, ठुलो मोमेन्टको 60% लिने, सानो मोमेन्टको 40% लिने। क्लियर भयो? इनिसियल मोमेन्ट निकाल्नको लागि जहिले पनि के गर्ने, ठुलो मोमेन्टको 60%, सानो मोमेन्टको 40%। ठुलो मोमेन्ट टपमा, सानो मोमेन्ट बटममा। यति गर्ने बित्तिकै इनिसियल आइहाल्छ, सम्झिन गाह्रो भएन। अब त्यो चाहिँ अलिकति गाह्रो छ तिमीहरूलाई सम्झिन।
इनिसियल मोमेन्ट why निकाल्नु पर्दैन सर कि के हो सर?
होइन, पर्दैन, यति मात्र लेख्ने, योभन्दा बढी कहाँ लेख्ने भइन्छ? यो त तिमीहरूलाई आइहाल्यो भने तिमीहरू नछोड्नु, यसरी गरेर आउनु भनेर लेखाइदिएको नि। यो तिमीहरूको सिलेबसमा छैन। सिलेबसमा नभए तापनि सिलेबस के आउँछ भन्ने कुनै जरुरी छैन पनि सक्छ। कहिलेकाहीँ लङ कोलमको स्टेपहरू लेख भनेर आइदियो भने 2S slab तिमीहरू आउँदैन थियो। बागमती प्रदेशमा 2S स्ल्याबको डिजाइन स्टेप लेख भनेर आयो अस्तिको पालि। त्यसै गरी लङ कोलमको स्टेप लेख भनेर आउन सक्छ नि त। यो आयो भने वाइको लागि लेख्नु पर्यो भने गाह्रो छ त। इनिसियल मोमेन्ट why भनेको 0.6 इन्टु के गर्नु पर्यो, एमयु वाइए। वाइको लागि 0.6 into MUYA, 0.4 into MUYB। Top भनेको टपमा धेरै आउने, बटममा थोरै आउने। टपको कति पर्सेन्ट लिने, 60%, बटमको कति लिने, 40%। गाह्रो छैन। एक्स गरे पनि वाइ गरे पनि एउटा देखायो भइहाल्यो नि एक्जाममा, बुझ्यो होइन यो? अब एउटा मात्रै प्लेनमा भाँचिन्छ भने के हो, सिङ्गल कर्वेचर हो। त्यो भएर हामीले अहिले एउटा फर्मुला मात्रै इनिसियल मोमेन्ट के को लागि मात्र निकालेको, सिङ्गल, अरू चाहिएन योभन्दा बढी नलेख्ने एक्जाममा। जस्ट इनिसियल र एडिसनल भनेको के हो त्यो बुझाउन खोजेको मात्र के। अब एडिसनलको लागि हेर, एडिसनल मोमेन्ट भनेको पियु भनेको के हो, फ्याक्टर लोड, डी भनेको कोलमको dimension, PU D by 2000 into L effective by D को होल स्क्वायर इन्टु के। यो दुई तिनचोटि लेखेर याद गर्ने। कुन बेला तिमीहरू परदेशतिरको एक्जाम दिन जाँदैछौ भने यो पनि हेरेर जानु। एकचोटि हेरेको छ भने यो यसमा यो एडिसनल मोमेन्ट हो भनेर यो नलेखे पनि केही फरक पर्छ? टोटल मोमेन्ट चाहिँ इनिसियल र एडिसनल गरेर निकालिन्छ भनेर अरू मजाले लेखेर आए पनि भयो, छोड्नु चाहिँ परेन भन्न खोजेको है। तिमीहरूले फर्मुला बिर्स्यो भने के गर्ने, यो मात्रै लेखिदिने, गल्ती चाहिँ लेख्नु भएन फेरि है। अब एल इफेक्टिभ भनेको इफेक्टिभ लेन्थ, के भनेको के हो, रिडक्सन फ्याक्टर हो।
यो फ्र्याक्सन भएछ, यो रिडक्सन फ्याक्टर भनेर लेख्नु त, यो रिडक्सन फ्याक्टर। अब स्टेप फोरमा हामीले क्यालकुलेसन अफ रेन्फोर्समेन्ट भनेको सर्ट कोलममा जसरी नम्बर अफ रिबार निकालेको छ, यहाँ पनि के गर्ने? सेम तरिकाले गर्ने। ल्याटरल टाई भनेको सेम गर्ने। ल्याटरल टाईमा हामीले पिच र के निकालेको हो? डायमिटर। त्यसपछि फिगर भनेको सेम तरिकाले बनाउने। ल, भन्नुको अर्थ लङ कोलम आयो भने पनि स्टेप थ्री चाहिँ यति कुरा लेख्ने बित्तिकै सर्ट कोलम जस्तो गरेर आयो भने पुग्ने रहेछ भनेर बुझ्ने। ल, अब कोलमबाट योभन्दा अरू क्वेसन आउँदैन, यति नै क्वेसन हो है। ल, अब हामी चाहिँ डब्लुएन लेन्थमा जान्छौँ।
सर, एउटा अर्को क्वेसन पनि छ यसमा, हेरिदिनु त।
हजुर, के क्वेसन भन्नु त?
How does the slender ratio influence on long column and short column भनेर सोधेको छ यसमा।
स्लेन्डरनेस रेसियोले सर्ट कोलम र लङ कोलम इन्फ्लुएन्स गर्ने भयो नि त। यहाँ हेर्नु त, lambda is equal to L effective by के? Least lateral dimension D. अब यदि हाम्रो कोलम बिम, यदि हाम्रो कोलमको डाइमेन्सन बढी छ भने के हुन्छ? हाम्रो यहाँ लिने त लिस्ट ल्याटरल भनेको त थोरै हो नि त। यो भनेको त हामीले लिने डाइमेन्सन के हो? डी भनेको लिस्ट हो। यदि हामीले डायमिटर लिस्ट लियौँ भने लेम्डा के आउँछ? बढी आउँछ। लेम्डा बढी आउने बित्तिकै कुन कोलम भयो? लङ कोलम। त्यही भएर हाम्रो स्लेन्डरनेस रेसियो भनेको effective length by least lateral dimension हो। त्यही भएर हाम्रो चाहिँ लङ कोलमको केसमा यदि डायमिटर अफ कोलम चाहिँ हाम्रो थोरै छ, यदि हाम्रो साइज अफ कोलम हामीले थोरै लियौँ भने लेम्डा के आउने रहेछ? धेरै आउने रहेछ। लेम्डा धेरै आयो भने लङ कोलम हुन्छ। त्यो लङ कोलम आयो भने के हुन्छ? बक्लिङको कुरा आउने भयो। बक्लिङ आयो भने लोड क्यारिङ क्यापासिटी के हुन्छ? घटेर जान्छ। त्यही भएर हामीले कोलमको साइज सिलेक्ट गर्दै गर्दा मिनिमम साइज पनि यसरी सिलेक्ट गर्नु पर्यो कि ताकि हाम्रो कोलम कुन आउनु पर्यो? सर्ट कोलम आउनु पर्यो। त्यो आयो भने के फाइदा हुन्छ? लोड क्यारिङ क्यापासिटी बढ्छ भनेर लेख्नु पर्यो। क्वेसनले त्यस्तो सोधेको। त्यो लेख्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने लेखाइदिनु पर्यो, नभए अगाडि बढ्नु पर्यो।
सकिन्छ सर।
अगाडि बढौँ सर।
ल, लेख्नु त, how does slenderness ratio